गणेश बाबा आयो। यता एक च्याउ भनेको त आलुको बोक्रा पो रहेछ। गणेश बाबाले त प्रसाद पनि छोडेर गएछ। ए साथीहरू सबैजनालाई गुड मर्निङ। आज चाहिँ बिहान बिहानै उठेर यस्तो हेरेर त घाम लागिरहेको रहेछ, हेर्नु न। म चाहिँ धेरै खुसी छु, घाम लागेको छ। म चाहिँ भर्खर उठेको, मुख पनि धोएको छुइनँ, उता आगो मात्रै फुएछु। अब मुख सुख धुन्छु, त्यहाँबाट भात बनाउँछु। साथीहरू हिजो पनि भात बनाउँदा यस्तै धुवाँ, आज पनि भात बनाउँदा यस्तै धुवाँ। मलाई त धुवाले नछोड्ने भयो साथीहरू, हेर्नु नि। हो अब म चाहिँ सब्जी टिप्न जान्छु, उता भात बस्यो, केही सब्जी छैन नि त, त्यही भएर सब्जी टिपेर आउँछु। मेरो आमाको गुफा आउनु त साह्रै पऱ्यो मलाई, कस्तो जङ्गल रहेछ हेर्नु नि। हाम्रो यस्तरी जङ्गलमा आउनुपर्छ। फर्सीको घाँसहरू ला, मलाई मकुराको जालले घेर्यो। बोडी हेर्नु नि, आमाको सब्जी बगान। वाउ, घाम घाम। यता चाहिँ निबुको बोट छ, फारस नै नरहेछ। त्यो फारस चाहिँ यति नै भेटेँ, बोटै छैन, यो बोटै मर्नु आँटेछ। सब्जी पनि ल्याएँ, सब्जी पनि काटकुट गरेर धुलाइ धुली गरेँ। अब बनाउँछु, उता कराई बसाएँ, यता सब्जी छ, यता प्याज काटेँ मैले। अब सब्जी बनाउँछु, त्यहाँबाट भात सात खान्छु, त्यहाँबाट के काम छ गर्छु। अघि घाम लाग्दैछ भनेर यति खुसी भएको थियो साथीहरू, यति खुसी भएको थियो। अब हेर्नुहुन्छ ए फेरि मौसम त्यस्तै भइहाल्यो, पानी पर्छ। यति रिस उठ्दैछ साला, कस्तो राम्रो लाग्दैछ, घाम लाग्यो भनेर कति खुसी भएको थिएँ, छैन। त्यो अब चाहिँ बाख्रालाई दुध दिनुपर्ने हुन्छ। यता छ दुध, बाख्रालाई दुध खिलाउँछु, त्यहाँबाट कान्छी पखाउँछु है। अब कस्तो मजाले खानु। हाम्रो कुचुर चाहिँ बल्ल उठेर भात खाँदैछ। यता छ। ए के खाएको अरे आज, कस्तो खालको माम अरे?
रातो।
त्यसलाई रातो भन्छ, पहेँलो भन्दैन। मोटु भाइ के छ हाल खबर?
ठिकै छ।
एक बार खाएर देखा त। अरे बाबा साथीहरू भात खाएको बिहानको कति कति भन्नु गम गम लो खानु। त्यो काम साम सके, गोबर सोबर फ्याँके, थालबाटी सालबाटी धोइसकेँ। अब एकछिन रेस्ट गर्छु। साथीहरू अघि तपाईँहरूलाई मैले भनेको थिएँ नि घाम लाग्यो भनेर, घाम लागेन साथीहरू, पानी पर्यो, हेर्नु सक्नुहुन्छ कति पानी पर्नु सकेको कति। फेरि अघि कति जोड चाहिँ पानी आउँदै थियो, फेरि घाम लाग्नु थाल्यो। घाम पानी घाम पानी सालको बिहेमा हुँदैछ। यो चाहिँ कति कराउँछ साला यसको त। झारू खानु अरे कस्तो पाएको पाएको छ हेर्नु नि, यो चाहिँ बेसी पाएको छ। त्यतिखेर खाम खाम मलाई घाँसमा यहाँ गएर हेरेको त पाकिरहेको छ, त्यही भएर टिपेर ल्याएँ मैले। खाएँ ल। अब लागिरहेछ, त्यही भएर अब कपडा सुकाउँछु। त्यो दानाको त्यसमा सुकाएको थियो नि त ग्वालीमा, त्यही भएर पुरा धुवा धुवा गनाइरहेछ। हिजो त दाना पकाएको थियो भने त्यही भएर पुरा धुवा धुवा गनाइरहेछ। अब घाम अलिअलि लागेछ, त्यही भएर यो सुकाइदिन्छु एकछिन, भरे बाइचान्स पानी पर्ने हो कि फेरि। तेरो आमाहरू पनि आइपुग्यो, उता हेर नि आइपुग्यो। यता आरु बखरा लिएर आएछ, म चाहिँ खाँदैछु। तेरो हामी तिनजना चाहिँ नदी अस्तिको हेर्नु गएको थिएँ, घट्यो, ए घटेछ, घटेको छ भनेर हेर्नु गएको थिएँ नि त, त्यही घटेकै रहेछ। हामी तिन भाइ, हामी तिन भाइ भन्ने हो है। त्यो फुल कसलाई चढाउने अरे? साथीहरू वा गोड गयो भने चाहिँ खत्तम। अस्तिको नदी हेर्नु, अस्तिको कहाँ त गएको थियो नि, अहिले हेर्नु यहाँ त गएको थियो पानी, अहिले छैन।
वा कस्तो मजा भएछ।
साथीहरू नदी पनि हेरेर आएँ, अनि आमाले भन्यो झिक्रा लिएर आऊँ भनेर, अनि त्यो हामी तिनजना झिक्रा पनि लिएर आउने, अनि हात्तीको पहिला पनि हेर्ने। हिजो राति हामीहरूको गाउँमा हात्ती आएको थियो साथीहरू, हात्ती गणेश बाबा आएको थियो। अनि हामीहरूको बाजे एउटा के भन्छ अरे गुरुङ बाजेहरूको लास्टमा छ नि त घर, लास्टमा मतलब हामीहरूको चाहिँ लास्ट हुन्छ, हामीहरूको यताबाट चाहिँ उता लास्ट भन्छ नि त। उता अब मकै छरेको थियो नि त, खाने बेला सुकेको थियो, भुर्कुट पारिदिएछ खाएर। अघि गणेश बाबाको पहिला देखेर म छक्क परेँ। यहाँ हेर्नु सक्नुहुन्छ यी मान्छे हिँडेको जस्तो बनाइदिएछ, हिँड्ने रस्ता जस्तो। अम्बो हेर्नु यी उता पनि छ अरे। अम्मा गाइस हामीहरूकोतिर गणेश बाबा आयो। यता एक उहाँ एउटा, यता उता। यो मकै अब ठुलो भएपछि साथीहरू भुर्कुट पारिदिन्छ। र गणेश बाबाले त प्रसाद पनि छोडेर गएछ। ए साथीहरू, ए प्रसाद पनि छोडेर गएछ, सान्टुको लागि प्रसाद छोडेर गएछ त नानी। साथीहरू खत्तम। अब हामीहरूको मकै पनि छ, के गर्नु, हामीहरूको मकै पनि खाइदियो। हामीहरूको मकै भर्खर यत्रो यत्रै हुँदैछ नि त हामीहरूको मकै, अब देखिहाल्यो, अब त आइहाल्छ नि नि। साथीहरू हामी चाहिँ गणेश बाबाको पनि पहिला हेरेँ अनि हेर्नु आएको थिएँ। अनि यता के भन्छ अरे सब्जीको लागि पनि झिक्रा लिनु आएको थिएँ। उता आमाले तानेर लैजानु हुँदैछ, उता बहिनीले, यता म। तेरो घर पनि आइपुगेँ, अब हात खुट्टा धुनुपर्ने हुन्छ। यता छ। साथीहरू म चाहिँ भूत खुर्सानीको गुटी निकाल्न आँटेको बिउ राख्नुको लागि। यो कस्तो खालको भूत खुर्सानी हो, फुल जस्तै छ त। अनि यसले पैसा लिएको छ, कति अरे त्यो, कति छ?
1000, 1000.
साथीहरू यसलाई चाहिँ यसरी अपरेसन गर्नुपर्छ, भरे हात पोल्यो भने चाहिँ फेरि अपरेसन गरेको निस्किन्छ। याहु आँखामा लाग्यो भने चाहिँ खत्तम। ए खानु पो मन पर्यो तर मर्छ होला हौ पिरोले। यो आमाले मलाई के काम दियो नि भगवान्, नाक पोलिसक्यो भरे हात पोल्यो भने फेरि नाक मुखतिर छुइन्छ, भरे पोल्यो भने खत्तम। र हामीहरूको चाहिँ सानो सिङ्गर नाच्नु आँट्दैछ। चाहिँ बक्सी खुर्सानीको गुटी पनि निकालिसकेँ, यता छ। अब म उयो पटमा रोप्छु, पटमा रोपिसकेर त्यहाँबाट भोलि पर्सि फलेपछि तपाईँहरूलाई पनि देखाउँछु ल। यसरी खन्नुपर्छ अनि यसरी गरेर दुईवटा गुटीलाई उठाएर यस्तो गरेर तिनवटा पो आउँछ त यहाँ फट्टै हालेर। साथीहरू अब चाहिँ म चाहिँ भात खाएको, यता छ, यता चाहिँ च्याउ आलु टमाटर अनि भात, यता खोइ के को चटनी हो, अनि यता जिरे खुर्सानी, यता गुन्द्रुक मिठो छ, गुन्द्रुकको झोल, यता हाम्रो हिरोनी म्याडम, छी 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 आँखामा त, यता पनि छ हिरोनी, उता बाउ, यता आमा, हामी चाहिँ सबै भात खानु लागेको। साथीहरू अब म चाहिँ भात खान्छु ल। च्याउ, ए च्याउ भनेको त आलुको बोक्रा पो रहेछ। साथीहरू भात खाइसकेँ, थालबाटी सालबाटी पनि धोइसकेँ, अब सुत्नुपर्ने हुन्छ। भिडियो सिडियो एडिट गरेर तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ के लाग्छ राम्रोसँगले हेर्नु होला। अनि सबैजनालाई बाई बाई, गुड नाइट।